नेदरल्यान्ड्स जारी आइसिसी क्रिकेट विश्वकप लिग–२ को अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। बिहिबार राति सम्पन्न खेलमा अमेरिका विरुद्ध 19 रनको जित निकालेसँगै डच टिम तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। यस खेलमा नेदरल्यान्ड्सले हार बेहोर्ने सम्भावना बलियो थियो, किनकि अमेरिकाले शानदार कमब्याक गर्दै 43 ओभरमा 5 विकेट गुमाउँदै 206 रन बनाइसकेको थियो र उसलाई जितका लागि 42 बलमा 32 रन मात्र चाहिएको थियो। तर नेदरल्यान्ड्सले उत्कृष्ट पुनरागमन गर्दै अमेरिकालाई 49.5 ओभरमा 218 रनमै अल आउट गर्यो र उसले महत्त्वपूर्ण 2 अङ्क जोड्यो। नेदरल्यान्ड्सले नेपालमा भएको लिग–२ को पहिलो राउन्डको पहिलो सिरिजमा 4 मध्ये 2 मा जित र 2 खेलमा हार बेहोरेको थियो। दोस्रो श्रृङ्खलामा उसले घरेलु मैदानको फाइदा उठाउँदै लगातार 2 जित निकालिसकेको छ। नेदरल्यान्ड्स पहिलो पटक लिग–२ खेलिरहेको हो। उसले गत संस्करणमा आइसिसी विश्वकप सुपर लिग खेलेको थियो, जहाँ नेदरल्यान्ड्सले 24 म्याचमा 20 मा हार तथा 3 मा जित र 1 खेलमा अङ्क बाँड्यो। सुपर लिगमा खराब प्रदर्शन गरेका कारण ऊ पुछारमा रहँदै घटुवा भयो र नेदरल्यान्ड्सले यसपालिदेखि लिग–२ खेलिरहेको हो। नेपालले गत संस्करणको लिग–२ मा समग्रमा राम्रो प्रदर्शन गर्यो। प्रतियोगिताको मध्यान्तरसम्म निकै खराब लयमा रहेको नेपालले अन्तिममा शानदार कमब्याक गर्दै तेस्रो स्थान हासिल गर्यो। उक्त संस्करणको लिग–२ मा नेपालले 36 म्याचमा 19 मा जित, 15 मा हार तथा 2 खेलमा अङ्क बाँड्यो र नेपालले कुल 40 अङ्क जोड्दै एक दिवसीय मान्यता जोगाउनुका साथै सोझै एक दिवसीय छनौट समेत खेल्यो। यसपटक पनि टप 3 मा आफ्नो स्थान सुरक्षित गर्ने लक्ष्य लिएको नेपालले सुरुवात भने सोचे अनुरूप गर्न सकेको छैन। गत फागुनमा भएको लिग–२ श्रृङ्खलाको पहिलो सिरिजमा नेपालले 4 मध्ये 3 मा हार तथा 1 खेलमा मात्र जित निकाल्यो। घरेलु मैदानमा सिरिज खेले पनि नेपालले त्यसको फाइदा उठाउन सकेन। नेपाल अहिले 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। हाल नेपालभन्दा पछाडि युएई मात्र रहेको छ। लिग–२ मा नेपालले दोस्रो सिरिज असोज अर्थात् सेप्टेम्बरमा खेल्ने तालिका छ, जसअन्तर्गत नेपालले असोज 2 र 10 गते क्यानाडा तथा असोज 4 र 8 गते ओमानसँग खेल्ने प्रारम्भिक तालिका छ। उक्त सिरिज जितेमा नेपालले 8 अङ्क जोड्नेछ र त्यसपछि नेपालसँग 8 खेलबाट जम्मा 10 अङ्क हुनेछ। यदि त्यसो भएमा नेपाल तालिकाको शीर्ष स्थानमा पनि उक्लिन सक्छ। यद्यपि नेपाललाई क्यानाडा भ्रमणमा त्यो सफलता हात पार्न सहज छैन, किनकि विदेशी भूमिमा नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। तर टिमका प्रमुख 3 खेलाडीहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित कुमार पौडेल लामो समय यता क्यानाडामा रहेका छन्। उनीहरू एक महिना त्यही अभ्यास गर्ने बुझिएको छ र सन्दीप, दिपेन्द्र र रोहितले हालै मात्र क्यानाडाको ग्लोबल T20 league खेलेका थिए, जसले गर्दा उनीहरू त्यहाँको पिच र वातावरणसँग घोलमिल भइसकेका छन्। त्यसो हुँदा क्यानाडा भ्रमणमा नेपाललाई लक्ष्य हासिल गर्न सहज हुन सक्छ। यस्तै उक्त सिरिजमा टिमका प्रमुख बलर सन्दीप लामिछाने पनि उपलब्ध हुने भएकाले नेपालले चारवटै खेल जित्ने आकलन गरिएको छ। गत फागुनमा भएको नेदरल्यान्ड्स र नामिबियासँगको सिरिजमा उनी नहुँदा नेपाललाई ठूलो घाटा भएको थियो। ओमान विरुद्ध एक दिवसीयमा सन्दीपको विगत पनि राम्रो छ। उनले हालसम्म ओमान विरुद्ध यस ढाँचामा 6 इनिङ्स खेल्दा 4.70 को इकोनोमीमा 12 विकेट लिएका छन्। समग्रमा सन्दीप ओमानी टिम विरुद्ध ओडिआईमा सर्वाधिक विकेट लिने मामलामा 5औं स्थानमा छन्। ओमान विरुद्ध ओडिआई इतिहासमा सर्वाधिक विकेट लिने सूचीको पहिलो नम्बरमा भने नेपाली फास्ट बलर करण केसी रहेका छन्। उनले हालसम्म ओमान विरुद्ध 7 ओडिआई खेल्दा 5.14 को इकोनोमीमा सबैभन्दा बढी 23 विकेट लिएका छन्। ओमान विरुद्ध करणको उत्कृष्ट बलिङ प्रदर्शन 33 रन दिएर 5 विकेट लिनु हो। उनी अब आगामी सिरिजमा पनि ओमान विरुद्ध दमदार प्रदर्शन गर्दै टिमलाई लक्ष्यमा पुर्याउन पूरा कोसिस गर्नेछन्। यस्तै ब्याटिङतर्फ ओमान विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीको सूचीमा ओपनिङ ब्याटर आसिफ शेख पहिलो स्थानमा छन्। उनले हालसम्म ओमान विरुद्ध 4 ओडिआई म्याच खेलेका छन्, जसमा आसिफले 192 रन बनाएका छन्। त्यसक्रममा उनले 2 अर्धशतकीय इनिङ खेलेका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।